मिसन 84लाई गन्तव्य बनाएर अघि बढ्न युवा संघलाई प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। टेक एन्ड पे नहटाए बजेट पारित नहुने अर्थमन्त्रीलाई कांग्रेस सभापति शेरबहादुर देउवाको चेतावनी। के यसै विषयले लिएर सरकारमा हलचल आउला त? यस सम्बन्धी समाचार आजको समाचारमा हेर्नुहोस्। टाउको दुख्यो भनेर पेटको उपचार गर्न नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराट भक्त श्रेष्ठको सरकारलाई व्यङ्ग्य। IT छुट्टै क्षेत्र नभएको र यसलाई सबैसँग जोडेर हेर्ने बेला आएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। विदेशमा कार्यरत नेपालीको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको परराष्ट्र मन्त्री आरजू राणाको भनाई। संसदमा आएका नयाँ सांसदलाई प्रशिक्षण नपुगेको भन्दै रासोपाप्रति नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठको कटाक्ष। स्वास्थ्य क्षेत्रमा अबको 5 वर्षमा 12,000 दक्ष जनशक्ति पुर्याउने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। सबैको सहयोग भए समयमै विद्यालय शिक्षा ऐन जारी हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको भनाई। संविधान र कानुन बाहिर गएर न्यायाधीश नियुक्त नगरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। सांसद अमरेश कुमार सिंहलाई आफूमाथि लगाएको आरोप प्रमाणित गर्न चुनौती। सबै विमानस्थल सञ्चालन र नयाँ निर्माणका लागि 50 अर्ब बजेट आवश्यक रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। दैलेखको ग्यास उत्खनन कार्य एक वर्षभित्र सुरु हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। बुधबारसम्म धेरै ठाउँमा छिनछिनमा पानी परिरहने धान खेतीका लागि उपयुक्त मौसम र कुशल मल्ल सहित 6 जना खेलाडीलाई चितवन राइनोजले गर्यो रिटेन। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मिसन 84लाई गन्तव्य बनाएर अघि बढ्न युवा संघलाई ओलीले दिनुभएको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मिसन 84लाई गन्तव्य बनाएर अघि बढ्न युवा संघलाई निर्देशन दिनुभएको छ। सोमबार ललितपुरमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले युवा संगठनलाई योजनाबद्ध ढङ्गले मिसन 84मा लाग्न निर्देशन दिनुभएको हो। उहाँले संगठनको युवाको हक हित रोजगारीका कुराहरूका साथसाथै मिसन 84लाई प्रमुख लक्ष्य बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। मिसन 84 भुल्न नहुने बताउँदै यसका लागि एकीकृत हुनु जरुरी रहेको भनाई उहाँको छ। उहाँले कुनै प्रकारको विकृत कुराबाट विचलित नहुन समेत आग्रह गर्नुभयो। अध्यक्ष ओलीले सही ढङ्गले नेतृत्व गर्न सक्ने व्यक्तिप्रति युवाहरू अहिसुणी हुन नहुने भन्दै इनोभेटिभ तरिकाले गर्न खोजेका कामहरू विश्वमा युवाहरूले गरेकाले आफ्नो क्षेत्रमा दक्षता हासिल र नयाँ उपलब्धि हासिल गर्न अग्रसर हुन आह्वान समेत गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई फोन गरेर बजेटमा राखेको टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित हुन नसक्ने चेतावनी दिनुभएको छ। सोमबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवनको आफ्नै कार्यकक्षबाट देउवाले अर्थमन्त्री पौडेललाई फोन गरेर यस्तो बताउनु भएको हो। सो फोन मार्फत उहाँले टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित हुन नसक्ने अर्थमन्त्रीलाई बताएको एक सांसदले जानकारी दिनुभयो। उक्त फोन संवादमा देउवाको भनाइ उद्धृत गर्दै एक सांसदले भन्नुभयो, तपाईँको पार्टी जस्तो काङ्ग्रेस होइन, काङ्ग्रेसका सांसदहरूलाई मैले थेग्न सक्दिनँ, अस्तिदेखि भनिरहेको छु, पहिलेकै व्यवस्था राख्नुहोस् नत्र बजेट पारित हुन्न। टेक एन्ड पेमा पुरानो व्यवस्था कायम नगरे काङ्ग्रेस एमाले सरकारमा संकट आउने चेतावनी देउवाले दिएको समेत उहाँले जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्नुपर्नेको विधेयक पर्याप्त छलफल नै नगरी ल्याइएको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबारको अर्थ समितिको बैठकमा बोल्दै उहाँले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक पर्याप्त छलफल नगरी ल्याइएको बताउनुभयो। सबै चिजको उपचार करमा नै थुपार्ने कुराको भन्दै यसले दैनिक उपभोक्तालाई मार परिरहेको जिकिर समेत गर्नुभयो। टाउको दुख्यो भनेर पेटको उपचार गरेर त भएन, हामी कहाँ व्यथिति यस्तो छ कि हामी ग्रे लिस्ट र ब्ल्याक लिस्ट भनेर तर्साइदिन्छौँ। सतही हिसाबले औषधि खाएर निको पार्ने भए कर जति बढी आए भयो, तर कालो धनको कुरा भए प्रणालीमा सुधार गर्नुपर्छ उहाँले भन्नुभयो। साथै सुनले नेपालको अर्थतन्त्रलाई चलायमान गरिरहेको सांसद श्रेष्ठको भनाइ छ। सुनको सम्बन्ध गृहिणीदेखि सांस्कृतिकदेखि धार्मिक रूपमा रहेको उहाँले बताउनुभयो।
हामी जे चिजको पनि उपचार करमा नै थुपारिदिन्छौँ, त्यसले दैनिक उपभोक्ताहरूलाई मार पार्छ। सुनको कुरा गर्दा जसरी व्याख्या गरे पनि हुन्छ, सांसद श्रेष्ठले भन्नुभयो। तर हाम्रो अर्थतन्त्रलाई अनौपचारिक रूपमा गृहिणीदेखि लिएर सबैलाई बचाइरहने सुनले गर्दा कहीँ न कहीँ स्टेबल भएको भन्ने मान्यता पनि छ। सांसद श्रेष्ठले अनौपचारिक रूपमा भइरहेको कारोबारलाई करको दायरामा ल्याउन जरुरी रहेको समेत बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सूचना प्रविधिलाई अझै पनि छुट्टै क्षेत्रको रूपमा मात्र हेर्न नहुने बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले एउटा क्षेत्रको रूपमा मात्र नहेरी अब आइटीलाई सम्पूर्ण क्षेत्रसँग जोडेर हेर्ने बेला आएको बताउनु भएको हो। नेपालमा हामी छुट्टै कृषिको कुरा गरिरहेका हुन्छौँ, स्वास्थ्य शिक्षाको छुट्टा छुट्टै कुरा गरिरहेका छौँ, मानौ त्यो चाहिँ छुट्टै संसार हो, थापाले भन्नुभयो। अनि आइटीमा काम गरिरहेकाको चाहिँ अर्कै छुट्टै संसार भन्ने ठान्छौँ, त्यो होइन। IT भनेको त कृषि, स्वास्थ्य, शिक्षामा कसरी प्रविधि लाने भन्ने विषय हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायलबाट नेपाल फर्कन 885 जनाले नाम टिपाएको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री राणाले यस्तो जानकारी गराउनु भएको हो। सरकारले इजरायल इरान बीच युद्धका कारण नेपाल फर्कन चाहने नेपालीलाई अनलाइन पोर्टल मार्फत विवरण लिन सुरु गरेको थियो। उहाँले इजरायल इरान बीच उत्पन्न द्वन्द्वका कारण सो क्षेत्र तथा अन्य प्रभावित मुलुकहरूमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई सरकारले प्राथमिकतामा राखेको समेत बताउनुभयो। सरकार युद्ध सुरु भएदेखि नै एडभाइजरी मार्फत इजरायल तथा इरानमा रहेका नेपाली नागरिकलाई विशेष सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको मन्त्री राणाको भनाइ छ। उहाँले सम्बन्धित मुलुकहरूमा कार्यरत नेपाली राजदूतहरूसँग निरन्तर सम्पर्कमा रहेर सुरक्षा अवस्था बुझ्ने प्रयास भइरहेको समेत बताउनुभयो। उहाँले हालसम्म भारतमा बन्दी बनाइएका 57 जना नेपालीहरूको उद्धार गरिएको समेत बताउनुभयो। उहाँले भन्नुभयो, परराष्ट्र मन्त्रालयले हाल इजरायल इरानबीच उत्पन्न द्वन्द्व र यसका प्रभावहरूलाई अत्यन्त गम्भीरताका साथ लिँदै ती क्षेत्रहरूमा रहेको नेपाली नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै आएको छ। 13 जुनदेखि नै हामी प्रेस विज्ञप्ति जारी गर्दै त्यसपछि जुन 15 मा हामीले प्रेस एडभाइजरी समेत जारी गरेर हाल इजरायल तथा इरानमा रहनुभएका नेपाली नागरिकहरूलाई सुरक्षा सतर्कता अपनाउन अनुरोध गरिरहेका छौँ। हरेक दिन जसो म राजदूतहरूसँग समेत सम्पर्क गरेर बुझ्ने प्रयास गरिरहेको छु, त्यो बाहेक अन्य देशमा रहनुभएको राजदूतहरूसँग पनि नेपाली नागरिकको सुरक्षाका सन्दर्भमा निरन्तर छलफल भइरहेको र अनलाइन पोर्टल खोलेर नेपाली नागरिकहरूको विवरण लिन सुरु गरेका छौँ र उक्त पोर्टलमा हालसम्म 885 जनाले दर्ता गराउनु भएको छ। अबको एक दुई दिनमा श्रम संसार भन्ने मोबाइल एप र नागरिक एपसँग मिलाएर रिलिज पनि गर्न गइरहेका छौँ। त्यसपछि विश्वभरि रहेका जता पनि नेपाली नागरिकहरू हुनुहुन्छ उहाँ सबै एपमा जोडिनुहुनेछ र हामीलाई सहज हुनेछ। उहाँले अवैधानिक रूपमा विदेशमा काम गरिरहेका नेपाली नागरिकलाई वैधानिक बनाउनको लागि काम गर्न समेत कार्यदल गठन गरी अघि बढाएको समेत जानकारी दिनुभयो। उहाँले इजरायल गाजा युद्धमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि समेत सरकार प्रयासरत रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद किरणबाबु श्रेष्ठले प्रतिनिधि सभामा आएका नयाँ सांसदहरूलाई प्रशिक्षण नपुगेको र संसदीय अभ्यासमा कसरी चल्ने भन्ने जानकारी नभएको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले संसदीय अभ्यासबारे जानकारी नहुँदा आज प्रतिनिधि सभामा कहीँ न कहीँको जात्रा हाँडीगाउँमा जस्तो अवस्था भइरहेको समेत उहाँले बताउनुभयो। उहाँले मुलुकमा सार्वजनिक स्थल लगायत संसदमा पनि निराशाको कुराभन्दा अरू सुनिन छाडेको अवस्थामा दैलेखमा पत्ता लागेको मिथेन ग्यासले धेरै उत्साह जगाएको समेत बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा दशकौंदेखि हुन नसकेको सङ्गठन तथा व्यवस्थापन सुधारको प्रक्रिया अघि बढाएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री पौडेलले प्रत्येक वर्ष 2500 स्वास्थ्य जनशक्ति थप्ने लक्ष्यसहित अबको 5 वर्षमा कुल 12,000 दक्ष जनशक्ति पुर्याउने सरकारको योजना रहेको बताउनुभयो। उहाँले सातै प्रदेशमा एक एकवटा सङ्घीय अस्पताल तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत सघन जलन उपचार, मुटु मृगौला प्रत्यारोपण तथा क्यान्सर जस्ता विशिष्ट सेवा उपलब्ध गराइने व्यवस्था गरिएको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले मध्य प्रदेशमा विशेष सुविधा सम्पन्न मृगौला उपचार केन्द्र स्थापना गर्ने तथा काठमाडौँमा आधुनिक सुविधासहितको राष्ट्रिय न्युरो उपचार केन्द्र निर्माणका लागि बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँका अनुसार सङ्घीय अस्पतालहरूको सुदृढीकरण अन्तर्गत कोशी अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, नारायणी अस्पताल राप्ती र भेरी स्वास्थ्य विज्ञान प्रतिष्ठान, मानसिक अस्पताल पाटन, संक्रामक रोग अस्पताल टेकु, पोखरा स्थित आयुर्वेद तथा प्राकृतिक चिकित्सा अस्पताल, नरदेवी आयुर्वेद अस्पताल लगायतका पूर्वाधार निर्माणका लागि बजेट समेत व्यवस्था गरिएको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले सरकार उपचारमुखी सेवा मात्र नभई नागरिकमा रोग लाग्न नदिन पूर्व तयारी तथा रोगको रोकथामका लागि कार्यक्रमहरूमा समेत सन्तुलित लगानी गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सबैको सहयोग भए समयमै विद्यालय ऐन जारी हुने बताउनु भएको छ।
प्रतिनिधि सभाको सोमबारको विनियोजित शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार र शिक्षक महासंघमा भएका सम्झौता बमोजिम पछिल्लो सम्झौतामा तोकिएको मितिभित्र विद्यालय शिक्षा ऐन ल्याउन सरकार तयार रहेको बताउनुभयो। विभिन्न सरकारका पालामा शिक्षकका सङ्घ सङ्गठनसँग भएका सम्झौता बमोजिम ऐन ल्याउने विषयमा सबैको एकमत रहेको उहाँले प्रश्न पार्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले स्वतन्त्र सांसद अमरेश कुमार सिंहलाई आफूमाथि लगाएको आरोप प्रमाणित गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै कानुन मन्त्री चौरसियाले यस्तो चुनौती दिनुभएको हो। सांसद सिंहले मन्त्री चौरसियाले न्यायाधीशहरूलाई फोन गरेर न्याय प्रभावित पार्न खोजेको आफूसँग प्रमाण रहेको भन्दै कल विवरण सार्वजनिक गर्न माग गर्नुभएको थियो। कानुन मन्त्री चौरसियाले बाहिर आए जस्तो दलीय प्रभाव पर्ने गरी न्यायाधीश नियुक्ति नगरिएको बताउनु भएको छ। उहाँले आफूले नैतिकता र चरितामा आधारित राजनीतिक जीवन बिताएको दावी गर्दै खहरे खोला जस्तो अनुशासनहीन नभएको जिकिर गर्नुभयो। कानुन मन्त्री चौरसियाले न्यायाधीश नियुक्तिमा कुनै सिन्डिकेट वा दलीय प्रभाव नपरेको समेत स्पष्ट पार्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले भएका विमानस्थलहरू सञ्चालन गर्न तथा नयाँ विमानस्थल सम्बन्धी मागहरू पूरा गर्न 50 अर्ब रुपियाँ बजेट आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले स्रोतको सीमितताका कारण धेरै योजना समेट्न नसकिएको प्रश्न पार्दै मन्त्रालयले निर्माण गरेको बजेट तोकिएको सिलिङभित्रै सीमित रहेको बताउनुभयो। उहाँले मन्त्रालय अन्तर्गत निर्माणाधीन सबै योजनालाई अधुरो नराख्ने गरी बजेट विनियोजन गरिएको जिकिर समेत गर्नुभयो। उहाँले नेपाल वायुसेवा निगमको सेवालाई प्रभावकारी बनाउनका लागि नीतिगत सुधारका कामहरू भइरहेको बताउनुभयो। मन्त्री पाण्डेले नेपालका पर्यटकीय क्षेत्रहरूको सुधारका लागि समेत पर्यटन नीतिको पुनरावलोकन गर्न लागेको बताउनुभयो। उहाँले मन्त्रालयमा आएका सबै योजनाहरूको व्यवस्थित रेकर्ड राखेको र उक्त योजना कार्यान्वयनका लागि आवश्यक पहल थाल्ने समेत बताउनुभयो। मन्त्री पाण्डेले बजेट माग्ने र दिने नभई सबैको सहभागितामा योजना बनाउने परिपाटी रोज्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैलेख जिल्लाको मिथेन ग्यास उत्खनन कार्य एक वर्षभित्र सुरु गर्ने गरी मन्त्रालयले योजना बनाएको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठक विनियोजित बजेटमाथिको छलफल कार्यक्रममा उहाँले प्रश्नको जवाब दिने क्रममा यस्तो बताउनु भएको हो। उहाँले दैलेख जिल्लाको जलजलेमा ठूलो परिमाणमा तेल ग्यास अन्वेषणमा धेरैजसोले चासो राख्नु भएको र यो योजना सञ्चालन गर्दा चिनिया जियोलोजिक सर्वे कम्पनीको तर्फबाट प्रारम्भिक रिपोर्ट आएको र प्रारम्भिक रिपोर्टलाई देशलाई नै खुसी बनाएको समेत जिकिर गर्नुभयो। जल तथा मौसम विज्ञान विभागको सञ्चालनमा रहेको मापन केन्द्रमध्ये पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै डडेलधुराको गाबाधेमा 47.8 मिलिमिटर वर्षा मापन भएको छ। पछिल्लो 6 घण्टामा देशभर अत्याधिक वर्षा मापन भएको छ। यता पानी पर्नुलाई सामान्य मानिन्छ। अरू ठाउँमा योभन्दा कम वर्षा भएको छ। बाढी आउने गरी वर्षा मापन नभएको विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गैराती कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी परेको छ। मनसुन सक्रिय रहेको अवस्था भएकाले कुनै पनि ठाउँको छोटो समयमा धेरै वर्षाको सम्भावना रहेकाले सचेत रहनुपर्ने मौसमविदले जनाएका छन्। मौसम तथा पर्यावरण विज्ञ उज्जवल उपाध्यायका अनुसार मनसुनको न्यून चापीय रेखा पूर्वी र मध्य भूभागमा आएर बसेकाले नियमित वर्षा गराउने सम्भावना रहेको छ। उहाँका अनुसार बुधबारसम्म मौसम खुलेर घाम लाग्ने सम्भावना कम रहेको र छिनछिनमा वर्षा भइरहने भएको र यो धान खेतीको लागि उपयुक्त मौसम हुने उहाँले जानकारी दिनुभयो। र नेपाल प्रिमियर लिग NPL क्रिकेटको टोली चितवन राइनोजले दोस्रो संस्करणका लागि 6 जना खेलाडीलाई रिटेन गरेको छ। चितवनले टोलीका कप्तान कुशल मल्लसहित रिजन ढकाल, दीपक बोहरा, अमरसिंह रौटोला, कमलसिंह एरी र गौतम केसीलाई रिटेन गरेको हो। यस्तै चितवनले शरद भेषवाकर, दिपेश श्रेष्ठ, विपिन रावल, सन्तोष कार्की, रञ्जित कुमार र सलाहुद्दिन खानलाई रिलिज गरेको छ। यसअघि एनपिएलको उपविजेता सुदूरपश्चिम रोयल्सले पनि टोलीका कप्तान दिपेन्द्र सिंह एरीसहित 6 जना खेलाडीलाई रिटेन गरेको थियो भने 6 जनालाई रिलिज गरेको थियो। यसअघि एनपिएलको उपविजेता सुदूरपश्चिम रोयल्सले पनि टोलीको कप्तान दिपेन्द्र सिंह एरीसहित 6 जना खेलाडीलाई रिटेन गरेको थियो। यस्तै सुदूरपश्चिमले 6 जना खेलाडीलाई रिलिज गरेको छ। एनपिएलको पहिलो संस्करणको उपाधि जनकपुर बोट्सले जितेको थियो। फाइनलमा जनकपुरले सुदूरपश्चिमलाई 5 विकेटले हराएको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।